नमस्कार, सारा पाठशालाको आजको भिडियोमा स्वागत छ। आज यस भिडियोमा पनि हामी एनआरबी अफिसर्सको लागि चाहिँ पूर्व योग्यता परीक्षा प्रिटेस्टमा बेसिक म्याथमेटिक्स तथा स्ट्याटिस्टिकबाट मात्र 20 मार्क्स सोधिन्छ। 20 मार्क्समा 20 मार्क्स नभए पनि 15वटा मात्र मिलाउनु भयो भने पनि तपाईँको लगभग अरू इकोनोमिक्सदेखि लिएर म्यानेजमेन्ट पार्टहरूबाट एकदम मिनिमम मिलाउनु भयो भने पनि योबाट 15वटा मिलाइसकेपछि पास हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो भएकोले 20वटा क्वेसन आउने भएकोले त्यो 20वटा क्वेसन चाहिँ को सेट मैले गर्दै गइरहेको छु। यो तेस्रो सेटमा पुगेको छु। यसभन्दा अगाडि दुईवटा सेट गरिसकेको छु। त्योभन्दा अगाडि एक्जाममा सोधेका क्वेसनहरूको कलेक्सनको पनि भिडियो तयार छ, सबै चेकआउट गर्नुहोला। आज चाहिँ यो तेस्रो सेटमा हामी पुगेका छौँ। यो तेस्रो सेट हेरौँ। यो चाहिँ एनआरबी अफिसरलाई मात्र होइन, अरू तपाईँ जति पनि कम्पिटेटिभ एक्जामहरू दिनुहुन्छ त्यसमा चाहिँ म्याथमेटिक्स सम्बन्धी एमसिक्युजहरू सोधिन्छ, स्ट्याटिस्टिक्स सम्बन्धी एमसिक्युज सोधिन्छ, त्यो सबैको लागि यी क्वेसनहरू उति नै बराबरी महत्त्वपूर्ण छन्। A certain number of men complete a piece of work in 60 days. यहाँ दुईटा कुरा गरेर यसले, एउटा मेन अर्को डेज। एउटा काम छ त्यो चाहिँ 60 दिनमा सक्छन्, 60 दिनमा सक्छन्, कतिजनाले सक्छन् चाहिँ हामीलाई थाहा छैन, सर्टेन भनेको छ भनेपछि यसलाई हामीले एक्स मान्नु पर्यो। त्यस्तै if there were 8 men more, 8 men more भनेको एक्स अलरेडी छँदै थिए, अब 8जना थपियो भने चाहिँ the work could be finished in 10 days. यो चाहिँ अब 10 दिन, 10 डेज लेस भनेको 60 दिनमा 10 डेज लेस भनेको 50 डेजमै सकिन्छ भनौँ। अब यो कन्डिसनमा यसको एन्सर कति हुन्छ? मेन र डेज भनेको डाइरेक्ट भेरिएसन कि इन्डाइरेक्ट भेरिएसन? मान्छे धेरै हुँदा काम छिटो सकिन्छ भनेको दिन थोरै चाहिन्छ भनेपछि मान्छेको सङ्ख्या बढ्दाखेरि दिन चाहिँ घटेर आउँदो रहेछ भनेपछि इन्डाइरेक्ट। इन्डाइरेक्ट भएपछि एउटा हामी x divided by x plus 8 गरेर लेख्यौँ भने यसलाई चाहिँ 50/60 तलबाट माथि लेख्नु पर्यो, 50/60। यो 0 र 0 क्यान्सल भयो। अब क्रस मल्टिप्लिकेसन गऱ्यौँ, 6ले एक्सलाई 6x is equals to 5x plus 8 5 जो 40। अब यो 5x चाहिँ अगाडि आएर घट्छ भनेको x is equals to 5 6 एक्सबाट यो 5x घटाएर घट्दा एक्स भयो र यो 40को 40 भनेपछि हाम्रो एन्सर कति रहेछ? 40। एकदम छिटो एन्सर कसरी निकाल्ने भन्ने कुरा हो। हामीले विथिन 30 सेकेन्डमा यदि एन्सर निकाल्न सक्छौँ यदि तपाईँहरू यो टाइम एन्ड वर्कमा चाहिँ पर्फेक्ट भएर जानुभयो भने। अब यो क्वेसन तपाईँलाई यहाँ त मैले यहाँ त 1 मार्क्समा सोध्ने हो, तर तपाईँहरूलाई यो चाहिँ अरू भनेको तपाईँहरू लोकसेवाका अरू परीक्षाहरू तयारी गर्दै हुनुहुन्छ भने यही क्वेसन तपाईँलाई 5 मार्क्समा पनि सोधेको हुनसक्छ। त्यसमा चाहिँ तपाईँले यसरी एकदम सर्टकट गरेर हुँदैन, पुरै ल्याङ्ग्वेज सहित लेख्नुपर्छ भन्ने मात्र हो। Question number 2, the average weight of 9 mangoes increase by 20 gram if one of them weighing 120 gram is replaced by another. यसले के भनौँ भने कुनै पनि एउटा नौवटा म्याङ्गोजहरूको वेट चाहिँ नौवटाकै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, यिनीहरूको एभरेज चाहिँ कति छ अरे? यिनीहरूको एभरेज चाहिँ एउटा समथिङ छ, एक्स मानिदिउँ, तर यसमध्ये एउटा म्याङ्गो चाहिँ 120 ग्रामको छ। यो 120 ग्रामको म्याङ्गो झिकेर अर्को कुनैलाई हालियो भने चाहिँ 20 ग्राम बढ्छ भनेको ल मानिदिउँ। अगाडिको 8वटा छँदैछ, त्यो 8वटालाई छोडिदिउँ हामीले, 9वटा हो जम्मा 8वटा। अन्तिमको एउटा हानेको चाहिँ 120 ग्राम हो। यो 120 ग्रामलाई चाहिँ हटाइयो भनेको घटाइयो, घटाउन त यसलाई त टोटलबाट घटाउनु पर्यो र के थपियो, थपेकोलाई त प्लस गर्नु पर्यो नि त, भनेको थपेको चाहिँ हामीले ल एक्स थप्यौँ भने एभरेजमा चाहिँ कति बढ्छ? एभरेज निकाल्न त 9ले डिभाइड गर्नु पर्यो 9वटा भइसकेपछि। अगाडिको हाम्रो अलरेडी सल्भ भइसकेको छ 8वटा, त्यही भएर 8वटालाई मैले यसमा इन्क्लुडै नगरेको, एकदम सर्टमा निकाल्ने भएकोले म सर्ट प्रोसेसमा तपाईँहरूलाई सिकाउँदैछु। Is equals to र यसको एभरेजमा चाहिँ कति बढ्ने हो? एभरेज भनेको चाहिँ पुरै 9वटाको एभरेजमा चाहिँ 20 ग्रामले बढ्ने हो, त्यही भएर मैले 9ले डिभाइड गरेको। अब यसलाई सल्भ गरिदिनु, एन्सर आइहाल्छ। 120 ग्राम is equals to 9 180 gram or x is equals to यो 120 यता माइनस छ, उता जाँदा प्लस हुन्छ, प्लस यो दुईवटा जोडेर 300 ग्राम हुन्छ। भनेपछि नयाँ चाहिँ 120 ग्रामको म्याङ्गोजलाई चाहिँ हटाएर अर्को हामीले 300 ग्रामको हाल्यौँ भने चाहिँ टोटल एभरेजमा चाहिँ 20 ग्रामले चेन्ज हुँदो रहेछ। यति नै भयो, एकदम सर्ट प्रोसेस हो यो। 3. The greatest possible length which can be used to measure exactly the length 4 meter, 95 centimeter, 9 meter, 16 meter, 65 centimeter भनेको छ। अब यो तिनवटा चाहिँ यहाँनिर तिनवटा, यो तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट लेन्थहरू छ, यो तिनटैलाई डिभाइड जानको लागि डिभाइड गर्ने अर्को नयाँ लेन्थ चाहियो हामीलाई। भनेको ग्रेटेस्ट भनेको छ, greatest possible length which can be measure exactly, यो सबैलाई मेजर गर्ने भनौँ भने यो खालको क्वेसन तपाईँलाई कहिले ग्रेटेस्ट भनेर आउँछ, कहिले हाइएस्ट पोसिबल भनेर आउँछ। त्यो भनेको चाहिँ एचसिएफ हो। तपाईँ एचसिएफ एलसिएम तपाईँलाई थाहा छ। एलसिएम भन्नु चाहिँ तपाईँलाई लोएस्ट भनेर आउँछ, स्मलेस्ट भनेर आउँछ। त्यतिखेर चाहिँ यो तिनवटैले कुनै एउटा नयाँ डिभाइड जाने एउटा नम्बर पत्ता लगाऊ भनेको, यसमा चाहिँ यो दिएको तिनवटालाई डिभाइड जाने सबभन्दा ठुलो नम्बर हाइएस्ट कमन फ्याक्टर पत्ता लगाऊ भनेको। त्यसले गर्दा यो तिनटैलाई डिभाइड जाने नयाँ नम्बर खोज्नु, नयाँ लेन्थ खोज्नुपर्ने। यसलाई यो तिनवटा जुन लेन्थ छ यो तिनटैलाई डिभाइड जाने सबभन्दा ठुलो नयाँ लेन्थ खोज्ने हो हामीले, त्यो भनेको एचसिएफ निकाल्ने हो। 4 मिटर 90 सेन्टिमिटर छ, यसलाई मैले सबैलाई सेन्टिमिटरमा लेखेँ। 4 मिटर भनेको 400 meter plus 95 centimeter भनेको 495 सेन्टिमिटर, अर्को 9 मिटर भनेको छ भनेको 900 सेन्टिमिटर र 16 मिटर 65 भनेको 1665 सेन्टिमिटर, यो सबै सेन्टिमिटर हो। अब यसलाई डिभाइड जाने भनेको यहाँ 505 भएपछि 5ले गयो, 5ले यसलाई डिभाइड जाँदा 99 भयो, यसलाई 5ले 180 भयो, 180 र 1665लाई चाहिँ 5ले 15 3 3 3 भयो। अब 3ले जान्छ भनेको यसलाई 33 टाइम्स, यसलाई 60 टाइम्स, यसलाई 111 टाइम्स। फेरि पनि कतिले जान्छ, तिनटैले जानु पर्यो है डिभाइड चाहिँ, 3ले 11 टाइम्स, 3ले 20 टाइम्स, 3ले यसलाई 37 टाइम्स। अब चाहिँ यो तिनटैले जाने, यो दुईवटा त प्राइम नम्बर आइसक्यो भनेपछि यो तिनटैले जाने छैन चाहिँ यो तिनवटैलाई डिभाइड जाने नम्बर चाहिँ यति रहेछ, 5 इन्टु 3 इन्टु 3 भनेपछि यो तिनवटालाई मल्टिप्लाई गरिदिने, 5 3 चाहिँ 15, 15 3 चाहिँ 45। यसको एन्सर चाहिँ कति रहेछ, 45। Question number 4. The price of product of a company increased by 10% and the turnover increased by 10%. What is the change in the quantity sold भनेको चाहिँ यसले चाहिँ टर्नओभरलाई हामीले T1 मान्यौँ भने पहिला सुरुको टर्नओभर चाहिँ यो चाहिँ Q1 into P1 छ भनेको क्वान्टिटी इन्टु प्राइस होइन, टर्नओभर भनेको क्वान्टिटी इन्टु प्राइस भयो। अब यहाँनिर चाहिँ प्राइस P1 चाहिँ 10%ले बढाएको छ, 10%ले बढ्नु भनेको 1.1 हुनु हो, 110% हो नि त, 110% हो त 1.1 P2, P2 is equals to 1.1 P1 भयो। अर्को टर्नओभर पनि बढाएको छ, टर्नओभर पनि कतिले बढाएको छ, T2 पनि 10%ले बढाएको छ भनेको 1.1 अगाडि T1, T1 भन्दा 1.1 बढाए 10% बढ्नु भनेको चाहिँ 0.1 बढ्नु हो रेसोमा। यो भनेको अलरेडी अगाडिको 1 भइहाल्छ, यसमा 0, यसमा 1.1 थपेर चाहिँ मैले डाइरेक्ट यो सल्भ गरेर निकाल्ने हो। तर अब तपाईँलाई थाहा भइसकेपछि यो सल्भ गर्नुपर्ने होइन एमसिक्यू भएपछि तैँले डाइरेक्ट लेख्ने नै हो। अब यति भइसकेपछि हामीले निकाल्नुपर्ने त क्वान्टिटी छ। अब यो T2 भनेको त हाम्रो सिधा सिधी T2 भनेको त Q2 into P2 हो। अब हामीले यहाँ Q2 चाहिँ निकाल्नु परेकोले Q2लाई हामीले सेपरेट गऱ्यौँ भने T2 divided by P2 हुन्छ। अब T2 भनेको कति हो? 10% बढेर आउने 1.1 T1 हो, डिभाइड बाई P2 भनेको 1.1 P1 हो। भनेपछि यो 1.1 त काटिने रहेछ। अब यो T1 र T2 भनेको त फेरि यो P1 divide गर्दा त Q1 हो, यो भनेको त Q1 हो। भनेको Q1 र Q2 बराबर हुँदो रहेछ। भनेपछि यसमा केही डिफ्रेन्ट भयो? भएन, त्यहाँ नो चेन्ज हुँदो रहेछ। त्यही भएर यसमा चाहिँ के हुने रहेछ? No change. Price 10%ले बढ्यो, टर्नओभर पनि 10%ले बढ्यो भने चाहिँ त्यहाँनिर क्वान्टिटीमा चाहिँ नो चेन्ज भएको हुँदैन रहेछ। यो निकाल्ने यति नै भयो। अब 5, stocks are purchase at 500, purchase भनेपछि यो सिपी भयो होइन, सिपी 500 भयो। एन्ड सोल्ड टु गेन भनेको profit percentage is equals to 15% भयो। On cost the selling price. अब एसपी निकाल्नु भने एसपीको त सिधा प्राइस भनेको तपाईँले यस्तोमा पर्सेन्टेज छ भने 100 plus P percent of CP गर्दा भइहाल्छ। 100 प्लस पी पर्सेन्ट भनेको 100 प्लस 15 हो, 115% इन्टु 500 गर्दा भइहाल्यो। सिपी भनेको 115 डिभाइडेड बाई यहाँ 100 हुन्छ, इन्टु 500 भयो, 2020 क्यान्सल। अब 115लाई गर्दा 575, मल्टिप्लाई गर्दा 575 भनेपछि यसको एन्सर सी 575 रहेछ। 6, a boatman rows 1 kilometer in 5 minutes along the stream and 6 kilometer in 1 hour against the stream. यो एउटा चाहिँ मिनटमा दियो, अर्को चाहिँ आवरमा दियो। हामी यो दुइटैलाई सेममा लानु पर्यो भनेको दुइटैलाई आवरमा लानु पर्यो। सुरुमा हामीले एलोङ the stream, पानीको बहाव जता बहिरहेछ त्यतैतिर एलोङ the stream हेऱ्यौँ भने चाहिँ 5 मिनटमा 1 किलोमिटर छ, 1 मिनटमा 1/5 किलोमिटर हुन्छ र 1 आवरमा चाहिँ 60ले मल्टिप्लाई गर्नु पर्यो यसलाई होइन। 60ले 1/5 इन्टु 60 इक्वल्स टु भनेको मिनट त 60 मिनट हुन्छ नि त, 1 आवरमा लगेपछि त मल्टिप्लाई गर्नु पऱ्यो, 1 आवरले मल्टिप्लाई गर्ने भनेको 60 मिनट, 12 किलोमिटर, 12 किलोमिटर भनेको यो एलोङ the stream जाँदा 12 किलोमिटर रहेछ र एजेन्स्ट the stream चाहिँ 1 our is equals to कति छ? 6 किलोमिटर छ। अब यसमा हामीले फाइन्ड गर्नुपर्ने स्पिड अफ the stream छ। अस्ति हामीले बोट अफ the stream अगाडिको भिडियोमा हामीले गरेको थियो, boat speed of the boat भनेको थियो। स्पिड अफ the बोट भन्दा चाहिँ हामीले यो दुइटैलाई जोडेर टूले डिभाइड गर्छौँ, तर हामीले त्यो यहाँ चाहिँ स्पिड अफ the stream त्यो पानीको बहावको निकाल्दा चाहिँ घटाएर गर्छौँ भनेको। Now speed of the stream is equals to यो 12बाट 6लाई घटाउने, एलोङ the स्ट्रिमबाट गएकोलाई एजेन्स्ट the स्ट्रिममा गएको घटाउने र टूले डिभाइड गरिदिने भनेको यो भनेको 3 किलोमिटर आउने रहेछ। यो चाहिँ के को स्पिड भयो? यो चाहिँ स्ट्रिम त्यो पानीको बहावको स्पिड भयो। यदि यहीँ तपाईँलाई स्पिड अफ the बोट भनेर पनि सोध्न सक्थ्यो। स्पिड अफ the बोट भनेको भए चाहिँ हामी के गर्थ्यौँ? 12 plus 6 divide by 2 गर्थ्यौँ। दुईवटा डिफ्रेन्स छ यसमा, यो चाहिँ सम्झिनु होला, यो दुइटै जे पनि सोध्न सक्छ। अब नेक्स्ट हेरौँ। 7, the compound interest in 1 year is Ru 1000 and rate of interest is 10% per year. The compound interest in 2 years is भनेको छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेकै ब्याजमा पनि ब्याज लाग्ने प्रोसेस हो। जस्तै पहिलो वर्षको फर्स्ट इयरको इन्ट्रेस्ट, फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट भने पनि सिम्पल इन्ट्रेस्ट भने पनि पहिलो वर्षको सेम हो। यो भनेको कति छ? रु 1000 छ। अब सेकेन्ड इयर चाहिँ कति हुन्छ?
सेकेन्ड इयरको चाहिँ कति हुन्छ भने यो रु 1000 त छँदैछ, यो कहीँ पनि जाँदैन, प्लस यो अघिल्लो वर्ष यो 1000 त ब्याजमा आइसकेको छ भनेपछि यसमा पनि फेरि कम्पाउन्ड हुन्छ भनेको 1000मा पनि फेरि 10% लाग्छ भनेको 10% अफ 1000 पनि हुन्छ। भनेको पहिलो वर्ष साउ छ तपाईँको एक्स मानौँ, यो एक्समा कति भएर लाग्यो? 1000 लाग्यो। दोस्रो वर्ष नि यो एक्सको 1000 त छँदैछ छँदैछ, तर थप यो अघिल्लो वर्ष 1000 त ब्याज पाकिसकेको छ, यसमा पनि काउन्ट हुने हो। भनेपछि यो कति हुने रहेछ? रु 1000 plus 10% of 1000 भनेको रु 100 हुन्छ। यो दुईटा जोड्दाखेरि कति भयो? रु 1100, 1100 भयो। र पुरै दुई वर्षको चाहिँ कति भयो? यो पहिलो वर्षको पनि दोस्रो वर्षको पनि जोड्दा पहिलो वर्षको 1000, दोस्रो वर्षको 1100, जम्मा गर्दा कति भयो? 2100। भनेपछि यसको हाम्रो एन्सर कति रहेछ? 2100। तपाईँले यो एकदम सर्ट प्रोसेसबाट फर्मुला युज नगरी कसरी थाहा पाउने हो? यसरी थाहा पाउने। 8। What should be subtracted from each of the number 54, 71, 75 and 99 so the remainders are in continued proportion? Continued proportion भनेको तपाईलाई कुनै पनि नम्बरहरू दियो भने कन्टिन्यू प्रोपोर्सन हुन के चाहिन्छ तपाईलाई? X by y is equals to a by b, ABCD चाहिँ चारवटा नम्बर छ भने एक्स बाई एबी चाहिँ चारवटा नम्बर छ भने x by y equals to a by b हुनुपर्छ। त्यस्तै यहाँ पनि 54, 71, 75 र 99 छ, तर यसमा कुनै एउटा नम्बर चाहिँ सबट्र्याक्ट गर्नु छ। मानौँ हामीले त सबट्र्याक्ट गर्ने नम्बरलाई चाहिँ एक्स मान्यौँ भने अब 54बाट पनि एक्स घटाउने र यसलाई चाहिँ प्रोपोर्सनमा लेख्ने र 71बाट पनि एक्स घटाउने is equals to 75बाट पनि एक्स घटाउने र 99बाट पनि एक्स घटाउने भनेको यो चाहिँ कन्टिन्युड प्रोपोर्सन भयो। यो चाहिँ यसरी कन्टिन्युड प्रोपोर्सनमा हुन्छ कतिखेर? जब हामी सबैबाट कुनै एउटा नम्बर घटाउँछौँ। त्यो नम्बर चाहिँ कति हो भने चाहिँ त्यो नम्बर चाहिँ हामीलाई एक्स लेट गर्यौँ। अब यसलाई सल्भ गर्ने हो। यसलाई सल्भ गर्दा अब मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई चाहिँ अलिकति ठुलो नम्बरमा आउँछ। 54 र 99 गर्दाखेरि 5346 minus 54 x minus 99 x plus x square is equals to, अब यो साइड पनि गरौँ, 71 र 75 गर्दा 5325 minus 71 x minus 75 x plus x square। अब यता र यता दुईतिरै एउटै सम टर्म छ र इक्वल साइन सेम छ भने काट्न पाइयो भनेको एक्स स्क्वायर र एक्स स्क्वायर चाहिँ काटियो। अब बाँकी टर्मलाई मिलाएर लेखौँ भनेको एकचोटि एकतिर एक्सलाई सेपरेट गरौँ, अर्कोतिर चाहिँ नम्बरहरूलाई राखौँ। यो दुईटा जोड्दाखेरि 99 र 54 गर्दाखेरि माइनस 153 एक्स भयो र यो दुईटा जोडौँ, यो दुईटा जोड्दाखेरि 146 हुन्छ र यता माइनस हुन्छ, साइड चेन्ज हुँदा प्लस हुन्छ। 146 x is equals to अब यो 5325 छँदैछ, यो चाहिँ पछाडि गएर घट्ने भयो, 5346 हुने भयो। अरू यो घटाउँदा माइनस 7 एक्स हुने रहेछ र यतापट्टि चाहिँ माइनस 21 भयो, माइनस माइनस क्यान्सल भयो। एक्स is equals to कति भयो? 7ले 21लाई 3 टाइम्स भनेपछि एक्सको भ्यालु यो तिनटैबाट 3 घटाइयो भने चाहिँ यिनीहरू चाहिँ यसरी कन्टिन्यू प्रपोर्सनमा रहने रहेछन्। Answer D. 9. Two number are in ratio of 1:2. If 7 is added to both, their ratio change to 3/5. हामीले रेसियो भनिसकेपछि रेसियोलाई हामी एक्सको टर्ममा लेख्यौँ भने दुईवटा नम्बर हामीसँग एउटा 1x छ, अर्को 2x छ। अब यो एक्स एक्स काटेर चाहिँ रेसियो 1/2 भएको। अब यसमा हामीले दुईतिरै 7 जोड्ने अरे भनेको दुइटै नम्बरमा 7 जोडियो भने चाहिँ नयाँ नम्बर, नयाँ रेसियो के हुन्छ? 3/5 हुन्छ। यसलाई सल्भ गरिदिने। अब क्रस मल्टिप्लिकेसन गरौँ, 3ले 2लाई 6x plus 7 3 ज 21 is equals to 5ले 1 एक्सलाई 5x plus 35। अब 6x एक्सलाई 5 एक्सलाई अगाडि ल्याएर घटाउने is equals to 35 minus 21लाई उता लगेर घटाउने is equals to यहाँ एक्स भयो र यहाँ चाहिँ कति भयो? यहाँ चाहिँ हाम्रो 14 आउँछ होइन। यहाँ चाहिँ हाम्रो 14 आयो, 14 आयो हाम्रो। अब हामीलाई तर ग्रेटेस्ट नम्बर भनेको चाहिँ यो दुइटामा ग्रेटेस्ट नम्बर भनेको 1x चाहिँ स्मलेस्ट नम्बर हो र 2x चाहिँ ग्रेटेस्ट नम्बर हो। भनेको हामीले के निकाल्नु पर्यो? 2x चाहिँ निकाल्नु पर्यो। हामीसँग भएको त 1:2 भनेको यो 1x हो, यो 2x हो। हाम्रो एक्सको मान भनेको स्मलेस्ट चाहिँ आयो, भनेको ग्रेटेस्ट भनेको त यो हाम्रो 2x चाहिँ हो ग्रेटेस्ट नम्बर चाहिँ। 2x निकाल्दाखेरि 14 दुना 28 भएर आउने रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। 10 यो चाहिँ इन्डिसेसबाट सजिलो छ यो। ए is equals to बीको power x छ। अब बीको ठाउँमा भ्यालु के छ? बीको ठाउँमा हामी के राख्न सक्छौँ? सीको पावर why राख्न सक्छौँ, होल पावर एक्स छँदैछ, पावर पावर मल्टिप्लाई हुन्छ, यो भनेको सीको पावर एक्स why हो। त्यस्तै फेरि सीको ठाउँमा हामी के राख्न सक्छौँ? ए को पावर जेड राख्न सक्छौँ। ए को पावर जेड, सीको ठाउँमा यसको होल पावर एक्स why छँदैछ, अर यहाँ अगाडि ए त छँदैछ है, अर यहाँ भनेको ए छँदैछ, ए को पावर केही नहुँदा 1 छ। अब ए को पावर जेड, यो पावर पावर त मल्टिप्लाई हुन्छ, पावर एक्स why Z हुने रहेछ। अब बेस बराबर भयो भने हामी पावर चाहिँ इक्वेटिङ गर्न सक्छौँ, भनेको XYZ is equals to चाहिँ ए को पावर यहाँ कति छ? 1 छ भने चाहिँ 1 हुँदो रहेछ। हामीलाई भ्यालु अफ एक्सवाइजेड भनेको चाहिँ एक्सवाइजेडको भ्यालु चाहिँ 1 रहेछ। 11 the value of x when solving 2x, यो इनइक्वालिटी हो। इनइक्वालिटी चाहिँ तपाईँले यसलाई इक्वल्सै मानेर सल्भ गर्दा हुन्छ, भरे जुन एन्सर आउँछ त्यसलाई चाहिँ हामीले यही साइनले रिप्लेस गर्ने हो। यसको रुल्स के हो भने यताको यतालाई लान पाइँदैन, यताको यतालाई लान पाइँदैन, तर के चाहिँ पाइन्छ भने दुवैतिर एउटै नम्बर चाहिँ राख्न पाइन्छ भन्ने हो। दुईतिरै एउटा नम्बर राख्नु भनेको जस्तै यताबाट तपाईँले यो 10लाई हटाउन चाहिँ यता पनि -10 गर्ने, यता पनि -10 गर्ने भन्ने हो सल्भ गरेर देखाउँदा चाहिँ। तर तपाईँले यहाँ गर्नुपर्ने भएकोले यो नम्बरहरूलाई मजाले यताउता युज गर्नुभए हुन्छ। भनेपछि मैले यसलाई यहाँ के गरेँ भने 2x minus 5 एक्सलाई ल्याएर अगाडि घटाएँ, -2 र यो माइनस प्लस 10लाई उताएर -10 गरिदिएँ। अब यहाँनिर कति भयो? -3x is equals to -12 भयो। माइनस माइनस क्यान्सल गरिदिएँ मैले। एक्स थ्रीले टुवेल्भलाई डिभाइड गर्दाखेरि 4 भयो भने चाहिँ एक्सको भ्यालु चाहिँ कति रहेछ? लेस देन 4 रहेछ। एन्सर यति नै भयो। अब 12, a number when divided by 12 gives a remainder 7. If the same number is divided by 6, then the remainder must be भनेको छ। अब तपाईँले कुनै एउटा नम्बर छ, यसलाई एक्स मानौँ, यसलाई हामीले 12ले डिभाइड गर्दैछौँ भने चाहिँ रिमाइन्डर 7 आउँछ। यही नम्बरलाई हामीले 6ले डिभाइड गर्दैछौँ भने चाहिँ रिमाइन्डर कति आउँछ भनेको छ। अब बुझ्नुपर्ने कुरा, यो अगाडि माथि जुन नम्बरले डिभाइड गरेको छ यो नम्बरलाई यो दोस्रो नम्बरले डिभाइड जान्छ जाँदैन? जान्छ। 6 दुना 12 जान्छ भने यसले अगाडि जति यो एक्स नम्बर छ 7देखि अगाडि यसले जति जुन नम्बर छ त्यो नम्बरलाई पनि यो 6ले डिभाइड गयो भनेपछि यो 6ले चाहिँ यो 7लाई मात्र गर्ने हो। अब 6ले यो 7लाई रिमाइन्डरलाई मात्र गर्दा भयो। सिम्पली के बुझ्नु पर्यो, अगाडि 12ले डिभाइड गरेको छ, यो 12लाई 6ले डिभाइड जान्छ, 6ले डिभाइड जान्छ भने यो 12ले गर्दा जुन रिमाइन्डर आएको छ अब यो 6ले यो 7लाई मात्र गर्ने हो, अरू टाउको नदुखाउने। भने 6ले 7लाई गर्दा 6 1 ज 6 हुन्छ, कति रहन्छ? 1 रहन्छ। भनेपछि रिमाइन्डर कति रहने रहेछ? 7लाई 6ले डिभाइड गर्दा त 1 रिमाइन्डर रहने हो। भनेपछि एन्सर 1 हो। यसको एकदम सर्टकट प्रोसेस, एकदम इजी प्रोसेस यो नै हो। 13. If n is an integer and the average of 3, 4 and n is less than 10, the greatest integer of n is भनेको छ। N को भ्यालु चाहिँ लेस देन 10, यसको एभरेज चाहिँ लेस देन 10 भनौँ, एभरेज चाहिँ लेस देन 10 छ भने greatest integer value of n भनेको चाहिँ यसमा तपाईँले 3 प्लस 4 प्लस n गर्दाखेरि चाहिँ यसको एभरेज निकाल्न 3ले डिभाइड गर्नु पर्यो, 10 भन्दा सानो हुन्छ अरे। अहिले मैले यसलाई 10 मानेर गरेन। यसो हुँदाखेरि यो 7 plus n is equals to 30 भयो, n is equals to कति भयो? N is equals to 23 भयो। तर हामीलाई यहाँ इक्वल्स हुनु भएको छैन, हामीलाई के हुनु भएको छ? लेस हुनु भएको छ। लेस हुनको लागि एन 23 हुनु भएन कि 23 भन्दा जस्ट सानो हुनु पर्यो। 23 भन्दा एक स्टेप मात्र सानो नम्बर कति हो? 22 हो। भनेपछि एनको नम्बर 22 हुने बित्तिकै यो जुन तिनवटाको एभरेज छ 10 भन्दा लेस आउँछ, 10 भन्दा लेस नै चाहियो हो यसले, जस्ट लेस, सबभन्दा ठुलो लेस कति हुन्छ एनको भ्यालु भनेको छ। 21 पनि हो, 20 पनि हो, 23 भनेको यो 23 भन्दा तलका सबै हो। एनको भ्यालु जुनै राख्दा पनि 10 भन्दा लेसै आउने हो। तर हामीलाई भनेको चाहिँ ग्रेटेस्ट इन्टिजर भनेको छ। यो 20, 21, 22 सबभन्दा ग्रेटेस्ट चाहिँ 22 हो। भनेपछि हाम्रो एन्सर चाहिँ कति हो? 22। 23 चाहिँ होइन, किनकि 23 भइसक्दा चाहिँ ठ्याक्कै एभरेज 10 हुन्छ, हामीलाई 10 चाहिएको होइन, 10 भन्दा एकले मात्र भए, पोइन्टले मात्र भए पनि कम चाहिएको हो। यसको पनि यति नै भयो। अब find the odd man out. Odd man out भनेको कुन मिल्दैन भन्ने चाहिँ यसमा चाहिँ अन्तिमको हेर्नु भने 0 र 5 छ यिनीहरूको, भनेको सबैलाई 5ले डिभाइड जान्छ, तर यो 54 छ, यसलाई चाहिँ 5ले डिभाइड जाँदैन भने चाहिँ अरू सबैलाई 5ले डिभाइड जान्छ, यसलाई 5ले डिभाइड जाँदैन भने चाहिँ जुन डिफ्रेन्ट छ, नमिल्ने छ अरूसँग, अरू सबैसँग गुण त्यो गुण छ र एउटा मात्रसँग छैन भने त्यही अड म्यान आउट भनेको जुन मिल्दैन त्यसलाई हटाउने। 55. The seventh number in sequence number is 31 and each number after भनेको T7, 7 नम्बरमा रहेको नम्बर चाहिँ 31 छ अरे। Each number after the first number in sequence is 4 less than the number immediately preceding it. तपाईँको कुनै नम्बर चाहिँ जस्तै सुरुको नम्बरभन्दा चाहिँ अर्को नम्बर चाहिँ -4 हुँदै जान्छ अरे। -4 हुँदै जान्छ भनेको कमन डिफ्रेन्ट कि कमन डिफ्रेन्ट चाहिँ -4 छ अरे। जस्तै पहिलो नम्बर ए छ भने दोस्रो नम्बर बी मानौँ, यो एदेखि बीमा जाँदा चाहिँ -4ले घटेर जान्छ भनेको यो चाहिँ कमन डिफ्रेन्ट भएर जान्छ भनौँ। Then the ninth number भनौँ, यसले T9 कति हुन्छ? T9 हुन त 31 T7 छ भने T8 हुनको लागि चाहिँ सुरुमा T8 हुनको लागि 31बाट फेरि 4 घट्छ र T9 हुन चाहिँ यो भनेको 31बाट 4 घट्दा 27 भयो, यो 27 भयो, योबाट नि फेरि 4 घट्छ 9मा जाँदाखेरि, भनेपछि यो कति भयो? 23 भयो। T9को भ्यालु चाहिँ कति रहेछ? 23। यो यसरी गर्ने भयो। यो चाहिँ सिरिज, सिक्वेन्स एन्ड सिरिज हो, तर यो खालको क्वेसनमा चाहिँ तपाईँलाई अब फर्मुला लाउनु परेन। फर्मुला लाएर पनि गर्न सकिन्छ, तर फर्मुला लाएर गर्दाखेरि लङ हुन्छ। यसको सर्टकट मेथडबाट गर्ने हो भने चाहिँ तपाईँले थोरै कमन सेन्स पनि प्रयोग गर्नु पर्यो। भने त्यही त टर्म के यसको थ्योरिटिकल फाउन्डेसन भन्छ नि, टर्म डीको युज कसरी हुन्छ, ए को युज कसरी हुन्छ, एनको युज कसरी हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। यसमा के गर्ने भन्ने थाहा पाउन चाहिँ मैले यसको च्याप्टरको बेग्लै भिडियो पनि बनाएर च्यानलमा राखेको छु, त्यो भिडियो पनि एकचोटि हेर्न सक्नुहुन्छ। 16. The Rita is now 3 times as old as Hari. Rita चाहिँ अहिले चाहिँ हरिको 3 टाइम्स भनेको 3h छिन् अरे। 5 years ago she was 5 times as he was. 5 वर्ष अगाडि चाहिँ हरि जति थियो त्योभन्दा 5 गुणा बढी थिइन् भनेको दुइटै 5 वर्ष अगाडि भनेपछि रिता अहिलेभन्दा 5 वर्ष अगाडि सानी थिए is equals to ऊ चाहिँ 5 टाइम्स थियो कसको, हरि पनि 5 वर्ष अगाडिको भयो भन्दा। त्यसो भए अब यो r minus 5 is equals to 5h minus 5 5 जो 25 भयो। और मैले यो r को ठाउँमा 3h लेख्न सकेँ, 3h यो 5h लाई चाहिँ मैले अगाडि ल्याएँ is equals to 25, यो माइनस 5 लाई चाहिँ मैले पछाडि लगेँ प्लस 5 भयो। और यो भनेको minus 2h is equals to minus 20 भयो, माइनस माइनस क्यान्सल, 2ले 10 times h is equals to 10 भनेको h भनेको कसको एज हो, हरिको एज। हामीले यो आर भनेको प्रेजेन्टको रिताको एज मानेर चाहिँ आर र एच चाहिँ राखेर गएको हो। एच भनेको चाहिँ कसको एज हो, हरिको एज हो। भनेपछि यो दुईटाको मा हामीलाई कसको चाहिएको छ, हरिको एज चाहिएको छ। हरिको एज कति रहेछ, 10। जस्तै अब हामीलाई रिताको चाहियो भने 3 इन्टु 10 भनेको 30, यसको चाहिँ एन्सर 10 भयो। 17, for what value of k x minus 3 is a factor of x cube plus 4x square plus kx plus 3। जस्तै यो यसमा सिम्पल बुझ्नुपर्ने चाहिँ 3 माइनस एक्स यसको फ्याक्टर हुन के हुनुपर्छ भने x is equals to 3 हुँदा, जस्तै यो x minus 3 is equals to 0 हुँदा चाहिँ यहाँ x is equals to 3 हुन्छ हामीले। अब यो 3 को भ्यालु चाहिँ हामीले यो जब x को ठाउँमा राख्छौँ नि, यो x को ठाउँमा हामी 3 राख्छौँ भने यो is equals to 0 हुनुपर्छ कि। भनेको सिम्पली के हुनु पर्यो भने हामीले अब यहाँनिर यो एउटा फङ्सन भयो हामीसँग x cube plus 4x square plus kx minus 30 छ। यसलाई मैले एउटा फङ्सन px माने। अब यो x को भ्यालु चाहिँ कति छ, 3 छ। x को भ्यालु चाहिँ 3 छ भने यतिखेर चाहिँ यो 0 हुनुपर्छ कि फ्याक्टर हुन चाहिँ। भनेपछि यो सबै यो x 0 हुनु भनेको चाहिँ यो सबै x को ठाउँमा चाहिँ 3 हुनु भनेको यो सबै x को ठाउँमा यो 3 पुट गर्नु पर्यो। अब पुट गरेर हेरेर यो 0सँग इक्वल गरौँ, इक्वल गर्दा त के को भ्यालु आउँछ। अब यहाँनिर 3 को x को क्युब भनेको 3 को क्युब प्लस 4 इन्टु x को स्क्वायर भनेको 3 को स्क्वायर प्लस k into x भनेको 3 minus 30 is equals to 0 हुनु पर्यो। अब यो भनेको 3 को क्युब 27 प्लस 3 को स्क्वायर 9 4 36 plus 3k minus 30 is equals to 0 भयो। और 3k यो 30 माइनस छ 6 हुन्छ, सल्भ गर्दा यो 33 हुने रहेछ। 33 is equals to 0 or k is equal 3k is equals to minus 33 र k is equals to चाहिँ minus 33 divided by 3 is equals to minus 11 हुने रहेछ। भनेपछि k को भ्यालु माइनस 11 हुँदाखेरि चाहिँ यो 0 हुने रहेछ। यो 0 हुनु भनेकै यो x minus 3 चाहिँ यसको फ्याक्टर हुनु भनेपछि यसको एन्सर कति रहेछ, माइनस 11 रहेछ। यो सिम्पली तपाईँले के गर्नु पर्यो, यो जुन फ्याक्टर छ फ्याक्टरबाट इक्वल्स टु 0 गरेर x को भ्यालु निकाल्नु पर्यो र जुन x को भ्यालु आउँछ यहाँ 3 आयो, जुन x को भ्यालु आउँछ त्यसलाई चाहिँ यो जुन इक्वेसन दिएको छ x को ठाउँमा राखिदिएर इक्वल्स टु 0 गर्नु पर्यो। त्यहाँबाट सल्भ गरेर जे आउँछ त्यो तपाईँको एन्सर भयो। 18, the number of subset of set 5 order is भनेको चाहिँ पाँचवटा अर्डर भनेको ABCDE कुनै सेट छ, पाँचवटा अर्डर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
यसको कतिवटा सबसेट बनाउन सकिन्छ भनेको सबसेट एउटा नल सेट भन्छौँ, अनि यो सबैलाई हामी डिफ्रेन्ट डिफ्रेन्ट गरेर लेख्छौँ सबैलाई, अनि फेरि दुईवटा दुईवटाको जोडी बनाउँछौँ, तिनवटा तिनवटा, चारवटा चारवटा गर्दै हामी बनाउँछौँ। त्यो सबै लेखेर गर्न थाल्दा हामी टाइम कन्ज्युमिङ पनि हुन्छ, मिस्टेक हुने चान्स पनि हुन्छ। यसको चाहिँ सिधा सबसेट भनौँ भने तपाईँले के गर्ने हो भने टूको पावर एन गर्ने हो। टु एन भनेको चाहिँ यहाँ जतिवटा अर्डर भनेको थियो त्यतिवटा फाइभ, टूको पावर फाइभ भनेको कति हो? टूको पावर फाइभ भनेको 32 हो। भनेपछि जम्मा सबसेट चाहिँ कतिवटा हुँदो रहेछ? 32। यदि तपाईँलाई प्रपर सबसेट के अरे प्रपर सबसेट भनौँ भने चाहिँ यहाँ सबसेट मात्र बनाएको छ, प्रपर सबसेट भन्छ कहिलेकाहीँ। प्रपर सबसेट भनौँ भने चाहिँ प्रपर सबसेटमा चाहिँ यो पुरा पाँचवटै अर्डरको पनि एउटा सबसेट हुन्छ, तर प्रपरमा चाहिँ यो पुरै पाँचवटाको चाहिँ पाँचवटै सेट भएको चाहिँ पर्दैन। त्यही भएर टु एन माइनस वान गर्नुपर्ने हुन्छ यसको चाहिँ। प्रपर सबसेट भनौँ भने two n minus one, subset मात्र भनौँ भने टूको पावर एन डाइरेक्टली गर्दा हुन्छ। भनेको यसकै यदि हामीले प्रपर सबसेट निकाल्नु परेको भए 32 माइनस 1 भएर चाहिँ 31 हुन्थ्यो। 19, the sum of prime number greater than 70 and less than 80 is भनेको छ। पहिला 70 भन्दा ठुलो र 80 भन्दा सानो प्राइम नम्बरहरू थाहा हुनु पर्यो। प्राइम नम्बर भनेको आफैदेखि बाहेक अरूले डिभाइड नजाने। एउटा 71 हो, यो चाहिँ तपाईँलाई अब थाहा हुनैपर्छ। प्लस तपाईँले 1देखि 100सम्मको प्राइम नम्बरहरू चाहिँ कुन कुन भन्ने चाहिँ सर भन्दाखेरि थाहा हुनुपर्छ है। 71 हो, अर्को 73 हो र अर्को 79 हो। यो तिनवटालाई जोडौँ, यो तिनवटालाई जोड्दा जति हुन्छ एन्सर त्यति नै हो। 9 3 12 1 13को 3 1 7 3 21 22 भनेको 2 2 3 रहेछ। एन्सर यति नै भयो। अब 20, last question of this video. Measure of central tendency which is not unique भनेको चाहिँ युनिक हुन चाहिँ सिङ्गल हुनु पर्यो कि एउटै डेटाबाट दुईवटा आउनु भएन। जस्तै कुनै पनि डेटाबाट मिन एउटै मात्र आउँछ, यो युनिक हो। मिडियन पनि हामी एउटै मात्र निकाल्छौँ, यो पनि युनिक हो। तर मोड चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड हुन्छ कि भनेको तपाईँले मानिदिउँ तपाईँको एउटा डेटा छ एक्सएफ भएपछि 10 20 30 40 भयो, यसको फ्रिक्वेन्सी 5 छ, यसको 15 छ, यसको 7 छ, यसको पनि 15 छ। भने यसको तपाईँले मिन निकाल्नुभयो भने एउटा मात्र मिन निक्लिन्छ, मिडियन पनि एउटै मात्र निक्लिन्छ जहिले पनि, तर मोड चाहिँ यसको यो फ्रिक्वेन्सीमा डिपेन्ड हुन्छ। भनेको एउटा निक्लिन पनि सक्छ, तर एउटाभन्दा धेरै निक्लिने चान्स पनि हुन्छ। किन यसमा यो 15, यो पनि 15 छ भनेपछि यसको यो 20 पनि मोड भयो, 20 पनि मोड भयो, मोस्ट रिपिटेड हो नि त मोड भनेको त। 20 पनि मोड भयो, 40 पनि मोड भयो, भनेपछि यो त युनिक भएन, एउटा मात्र आएन, त्यही भएर यो युनिक भएन। बुझ्ने यति नै हो। हस् त, आजको यस भिडियोमा हामीले 20वटा प्रश्नहरू म्याथमेटिक्स सम्बन्धी प्रश्नहरूको सल्भ गऱ्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै यो हामीले तेस्रो सेटमा आइपुगेका छौँ। यसभन्दा अगाडि दुईवटा सेट गरिसकेका छौँ। त्योभन्दा अगाडि परीक्षामा सोधिएकै प्रश्नहरूको पनि सबैको सल्भ गरेर राखिसकेका छौँ। यो सबै तपाईँहरूको लागि सहज हुन्छ कि भनेर गरे हो, भएको छ कि छैन, कतिको हजुरहरूलाई हेल्पफुल भएको छ कमेन्ट गरेर जानकारी दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूको साथीहरूलाई पनि मैले यो बनाइरहेका कन्टेन्टहरू काम लाग्छ जस्तो लाग्छ भने उनीहरूमा सेयर गरिदिनु होला। साथै हामी टेलिग्राममा छौँ, फेसबुकमा छौँ, हामी ब्लग पोस्टमा छौँ। ब्लग पोस्टमा चाहिँ हामी विभिन्न कन्टेन्टहरू आर्टिकलको रूपमा, नोट्सको रूपमा त्यहाँ पोस्ट गरेका हुन्छौँ। त्यो पनि तपाईँहरूलाई हेल्पफुल हुन्छ। टेलिग्राममा चाहिँ हाम्रो कम्युनिकेसनको सबभन्दा छिटो माध्यम चाहिँ टेलिग्राम हो। लोकसेवाका ब्याङ्किङका सूचनादेखि लिएर नोट्सदेखि लिएर ओल्ड क्वेसनहरू सबभन्दा छिटो उपलब्ध हुने राख्ने भनौँ न, अब अरूतिर भन्दा पनि टेलिग्राममै सजिलो हुने टेलिग्राममा छौँ। टेलिग्राममा नि जोइन गर्नुहोला। हस् त, आजलाई यति नै, अर्को भिडियोमा भेट्नेछौँ।